गणेशाय नमः। ॐ महेश्वराभ्यां नमः। ॐ जगज्जनन्यै नमः। न मन्त्रां नो यन्त्रां तदपि च न जाने स्तुतिमहो न चावानां ध्यानं तदपि च न जाने स्तुतिकथा न जाने मुद्रास्ते तदपि च न जाने विलापनां परं जाने मातर् तदनुसरणं क्लेशहरणम्। ॐ जगदम्बिकायै नमो नमः। सर्वदा झै यहाँहरू भगवतीका माङ्गल्यमय नवरात्र्य उत्सव श्रवण गरिरहनु भएको छ। भगवतीका दिव्यमय कीर्ति एवं शत्रुमाथि भगवतीले सम्पूर्ण प्राणीमात्रको, देवहरूको, ऋषि मुनि योगहरूको विजयका लागि भगवतीले गरिबक्सेको दिव्यमय लीला, भगवतीले गरिबक्सेका दिव्यमय देखाइबक्सेका पराक्रमहरूको हामी दिव्यमय कीर्ति गाइरहेका छौँ। किनभने भगवती सम्पूर्ण प्राणी मात्रकी अधिष्ठात्री देवी हुनुहुन्छ, सम्पूर्ण जीव मात्रकी शक्ति स्वरूपिणी, आध्या शक्ति स्वरूपिणी हुनुहुन्छ। त्यस्ती जगदम्बिकालाई ब्रह्मा, विष्णु, महेश, देवगण, ऋषिगण, महामुनिजनहरू मात्र होइन, सम्पूर्ण जीव मात्रले आराधना गर्नुपर्दछ र गर्दछन्। अनेक प्रकारका भाषा हुन सक्दछन्, तर शक्ति सबैलाई चाहिएको छ, सिद्धि सबैलाई चाहिएको छ, पुण्य लाभ सबैलाई हुनु परेको छ। पुण्य लाभका लागि केवल भगवती नै सर्वोपहारिणी हुनुहुन्छ, सर्वकल्याणमयी हुनुहुन्छ। त्यस्ती जगदम्बिकालाई म बारम्बार वन्दन गर्दछु। सर्वदा झै आज पनि ज्यानन एचडी टेलिभिजन एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत भगवतीका माङ्गल्यमय अमृत यहाँहरू श्रवण गरिराखिबक्सेको छ। आज विशेष गरेर फुलपाती बढाई उत्सव भइरहेको छ। फुलपातीको दिव्यमय उत्सव र जनहरूले घर घरमा कालरात्रि महोत्सव, सप्तमं कालरात्रि च महागौरी चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिता। कालरात्रि नामले यो रात्रिमा भगवतीको पनि दिव्य आराधना पूजा अर्चन हुँदछ। विशेष गरेर सप्तमीको यो पावन्यमय समयमा भगवती जगदम्बाको आराधना सम्पूर्ण पीठहरूमा सतो रजो तमो गुणमय स्वरूपद्वारा अर्चन भइरहेको छ। जनहरूले बलिहारी गरेर अनेक प्रकारका आफ्ना अहङ्कार रूपी बलि अर्पण गरिरहनु भएको छ। सारा मठ मन्दिरहरूमा भगवतीको आज धुमधाम श्रृङ्गारका साथमा वाद्यवादन, मालश्री धुनहरू गाएर जनहरू बडो उत्सवका साथमा फुलपाती बनाई गरिरहनु भएको छ। यस्तै प्रकारद्वारा गोर्खा दरबारमा राखिएको जमरा आज फुलपाती भित्र्याउने यो दिव्यमय उत्सवका दिनमा बसन्तपुरको दिव्यमय हनुमान ढोकामा प्रवेश गर्दछ, आउँदछ। वाद्यवादनका साथमा देशको राष्ट्रियको यो पर्व भएको हुनाले गुरुजु पल्टनहरूद्वारा वाद्यवादनहरू बजाउँदै, नृत्य गानादिहरू गर्दै माश्री धुन, मङ्गल धुनहरू गान गर्दै भगवतीको उत्सव भइरहेको छ। सम्पूर्ण नेपाल राष्ट्र अधिराज्यभरि होइन, सारा विश्वभरि जो सनातन धर्म प्रेमी जनहरू हुनुहुन्छ ती सबै जनहरूका मनमन्दिरमा आज अहङ्कार नष्ट हुने दिन हो, आफ्ना शत्रुहरू बलिहारी हुने दिन हो। अब शत्रुहरू सबै समाप्त भएर उज्यालो दिन फैलिने दिन हो। त्यसैले यसलाई फुलपाती बढाई भनेर नवपत्रिकाहरू सबै जनहरूले घर घरमा जा दसैँ घर भनेर भगवतीलाई आमन्त्रण गर्नुभएको छ, दसैँ घर बनाउनु भएको छ, जमरा अङ्कुरहरू राख्नु भएको छ। यहाँ विशेष गरेर भगवतीको आज बढाइका साथमा नवपत्रिका प्रवेश गराइन्छ। वाद्यवादनका साथमा जय देवी भैरवी गोरखनाथ, भगवान शिव श्री शिवा यसले साक्षात भनिबक्सिन्छ सज्जनहरू। त्यसैले हामीले भगवतीलाई असाध्यै प्रसन्न भइबक्सियोस् भनेर पाठ पारायण पूजा मङ्गल गर्दाखेरिमा यो रक्त वस्त्र लगाएको हो। रातो वस्त्र भगवतीलाई असाध्यै प्रिय छ र यो शक्तिले सम्पन्न भएको हुनाले यो रक्त वस्त्र रातो वस्त्र लगाएको भगवतीलाई असाध्यै मनपर्छ। जनहरूले सारा प्रकारका स्थानहरूमा सजी सजाउपूर्वक भगवतीको आराधना भइरहेको छ। ती भगवतीलाई म बारम्बार वन्दन गर्दछु। मेधावी ऋषिले राजा भूपाल सुरथलाई एवं समाधि वैश्यलाई श्रवण गराउनु भएको दिव्यमय अमृत यहाँहरूका लागि। ॐ ध्यायेयं रत्नपीठे शुककलपठितं शृण्वतीं श्यामलाङ्गीं न्यस्तैकाग्रीं सरोजे शशिसकलधरां कबल्लिकां वादयन्तीं बल्लारावद्धमालं नियमितविलसचोलिकं रक्तवस्त्रां मातङ्गीं शङ्खपात्रं मधुरमधुमदां चित्रकोद्भासिभालाम्। अथवा हे महामुनि हो, रत्नमय सिंहासनमा बसेर असाध्यै राम्रो सुगाको जस्तो स्वरले भगवती बोलिरहनु भएको छ। नाना नाम गरेर अरू गरेर भगवतीको आराधना हुने गर्दछ। श्यामल वर्ण भगवतीको देखिन्छ। पैतालाहरू असाध्यै कमलका पुष्पहरू टेकेर भगवती हिँडेको यस्तो प्रकारको छवि छ। अति मनोहर छन्। शिरमा अर्धचन्द्रमा शोभित भएका छन्। यस्तै प्रकारद्वारा फुलको माला लगाइबक्सनु भएकी असाध्यै प्रकारद्वारा रातो वस्त्र चोली पहिरिनु भएकी चम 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 चम्किने प्रकारको चोली धारण गर्नुभएकी भइबक्सेकी यस्ती भगवतीलाई म बारम्बार वन्दन गर्दछु। भगवतीका हस्तकमलमा मधुर सुरा धारण गरिबक्सनु भएको छ। मद चढेको जस्तो भगवती देखिनुहुन्छ। शङ्ख र पान पात्रहरू भगवतीले धारण गर्नुभएको छ। यस्तै प्रकारद्वारा टल्किने टीका धारण गर्नुभएको छ। वीणा बजाइरहनु भएकी मातङ्गी देवीलाई म बारम्बार ध्यान गर्दछु। मातङ्गी त्यस्ती माता जगतजननीलाई म बारम्बार वन्दन गर्दछु, किनकि भगवती कस्ती देखिनुहुन्छ, कस्तो स्वरूपमा शोभित हुनुहुन्छ भन्दाखेरिमा आज जनहरूले भगवतीलाई भगवानले हारो भन्छौँ हामी, भगवानले कहिल्यै हार्दैन सज्जनहरू। सम्पूर्ण शास्त्र पुञ्ज, वेद पुञ्ज, उपनिषद पुञ्ज, भगवानका श्री वाक्यहरू श्रवण गर्नुहोस्। भगवानको हार कहिल्यै हुँदैन, किनभने ऊ सर्वदा एक रस हो, अव्यय हो, अविनाशी हो। त्यसो हुनाले ऊ नाशवान नभएको हुनाले, अविनाशी भगवती जगदम्बिका भएको हुनाले नाशवान छैन। यसैले हामीले अविनाशी भगवतीको आराधना गर्नुपर्ने, अविनाशी परब्रह्मको शरण स्वीकार गरेर भगवती अङ्ग कान्ति स्वरूपिणी जगत जननीको आराधना गर्नुपर्दछ। सम्पूर्ण जनहरूलाई भगवतीको आशीर्वचन रहोस्, सम्पूर्ण प्रकारका कार्यहरूमा विजय प्राप्त होस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय कथा र समृद्ध प्रारम्भ हुन्छ। जय अम्बे, जय दुर्गे भवानी, जय अम्बे गौरी, जय मङ्गल मूर्ति, जय आनन्दकारिणी, जय सङ्कटहारिणी, तुमको निशदिन ध्यावत हरि ब्रह्मा शिवजी। ओम जय अम्बे गौरी। माघ सिन्दूर विराजत टीको मृगमदको उज्जल सेदो नैना चन्द्रवदनीको। ओम जय अम्बे गौरी मैया जय श्यामा गौरी। जगज्जननी आमा की जय। ऋषि मेधावी ऋषिले आज्ञा भो। आज्ञा तावत् ततो दैत्या चण्डमुण्डा पुरोगमः चतुरङ्गबलोपेत यो रभ्या ददायुधः ददृशुस्ते ततो देवी मिषद्वासं व्यवस्थितं सिंहस्योपरि शैलेन्द्र शृङ्गे महति काञ्चनी। ते दृष्ट्वा तां समादातु मुद्दमं चक्ररुदतः आकृष्ट चापे सीधार तथान्ये तत्समीपगः। तत कोपं चकारोच्चैरम्बिकां तानरीत् प्रति कोपेन चास्यावदनं मसीवर्णमभूत्ततः। भ्रीकुटी कुटिलातस्य ललाट फलकादृतां काली करालवदन विनिष्क्रान्त सिपासिनी विचित्र खटवाङ्गधरा नरमाल विभूषणं दीपचर्म परिधान शुष्कमांसातिभैरवः अतिविस्तार वदना जीवाललनभीषण निमग्नरक्तनयन नादभूरी तदिङ्मुखः सवेगेन भीपतित घातयन्ति महासुरान् सैन्यै ततसुरारीण मभक्षयत तद्बलात् पार्ष्णिग्राह्यङ्कुशग्राह्यो दगण्टासमन्वितान् समादायैकहस्तेन मुखे चिच्छेपपारणात् तदैव गोदतुरङ्गैरथसारथिनं स ऋचैव वस्त्रदर्शनै सर्वयन्ति भैरवः। एवं चग्राह कोशेषु ग्रीवायामथया पुरां पाठेदाक्रमचैवान्यासुरानान्यासवोतया तै मुक्तानि च सहस्राणि महास्राणि तथासुरी। मुखेन जग्रहारोष दशनैर्मथितान्यपि बलीनां तद्बलं सर्वमसुराणां तरात्मनां ममर्दावक्षयात्याश्चान्यानन्याश्च ताडय तथा असीनानियता केचि केचित् खड्वाङ्गताडितः जग्मो विनाशमसुरा दन्ताग्राभीयतस्तथा। क्षणेन तद्बलं सर्वमसुराणां निपातितं दृष्ट्वा चण्डो व्योदावं तं कालीमतिभीषणं सरवर्षि महाभीमै भीमाक्षिं तां महासुरः छादयामास चक्रेषु मुण्डक्षिप्तैः सहस्रश। तानि चक्रामि ज्ञानानि विषमानानि तन्मुखं बभूरेतां कबिम्बानि सुबाहूनि घनोदरं ततो जगास तीरुषं भीमं भैरवनादिनी कालीकरालभक्त्रान्तर सुदर्शन दशोज्ज्वलः। उत्थाय च महासिं च हं देवी चण्डमधावतः गृहीत्वा चास्य केशेषु शिरस्तेन सिनाच्चितात्। अतः मुण्डव्यधावातं दृष्ट्वा वा चण्डनिपातितं तामप्यपादयद्भूमौ सा खड्गाभीयतं मृषा। अत शेषं तथा सैन्यं दृष्ट्वा चण्डं निपातितं मुण्डं च सुमहावीर्यं दिशो भेजे भयातुरं शिरस्य चण्डस्य कालीस्य गृहीत्वा मुण्डमेव च प्राह प्रचण्डट्टाहास मिश्रमवेत्य चण्डिकां।
मया तवास्त्रो परितौ चण्डमुण्डौ महापशो युद्धयज्ञे स्वयं शुम्भो निशुम्भो च अनिशति। ऋषिरुवाच तवातीतौ ततो दृष्ट्वा चण्डमुण्डौ महासुरौ उवाच काली कल्याणी ललितं चण्डिकां वचः यस्मात् चण्डं च मुण्डं च गृहीतं तन्मुखागतं चामुण्डेति ततो लोके ख्यातिदेवी भविष्यति। ॐ भगवती जगदम्बिकायै नमो नमः। भगवतीका दिव्यमय पारायण यहाँले श्रवण गरिबक्स्यो। अखण्ड कोटि भगवतीका महात्म्यहरू छन्, आख्यान गरेर वर्णन गरेर सकिँदैन। यसैले अलिकति भए पनि पारायण या श्रवण गर्नाले भगवतीका दिव्यमय लीलाहरूको फल प्राप्त हुने गर्दछ। श्रवण लाभ गर्नाले अनन्त कोटि कथा सुनेको फल लाभ हुन्छ। यसैले पारायण श्रवण गर्नु परम आवश्यक छ। मेधावी ऋषिले आज्ञा भयो, हे राजा, हे भूपाल, हे समाधि वैश्य, तपाईहरूलाई जुन प्रकारको मोह भएको छ, मेरो सारा सम्पत्ति राज्य भारहरू सबै अरूले लुटेर लिए, सबै राज्यमा भएका जनताहरूलाई के कसो भइरहेको होला भन्ने एउटा चिन्ता तपाईँलाई भइरहेको छ। राजालाई हुनु स्वाभाविक हो। हे समाधि वैश्य, तपाईँलाई त्यस्तै प्रकारको चिन्ता भएको छ। सारा सम्पत्तिहरू आफ्ना जनहरूले कुम्ल्याएर घरबाट निकालिदिए, तैपनि घरका ती जनहरूलाई सम्झेर तिमीहरू धुरु धुरु रोइरहेका छौ। वास्तवमा आफ्नो कोही पनि हुँदैन। गएको सम्पदा भाग्य, बिग्रेको घरबारहरू सबै मिलाउनका लागि आद्या शक्ति जगज्जननीको कीर्तिको गान गर्नुपर्दछ भनेर आज्ञा हुन्छ। आज भगवती रत्नपीठमा धारण गर्नुभएको छ। मिठो स्वरले भगवती केही गुन्जाइमान गरिरहनु भएको छ, गाइरहनु भएको छ। श्यामल वर्ण भगवतीको देखिन्छ। अर्धचन्द्र भगवतीले धारण गर्नुभएको छ, फुलको मालाहरू धारण गरिबक्सनु भएको छ। त्यस्ती भगवती चण्डिकालाई म बारम्बार वन्दन गर्दछु। र आज सम्पूर्ण प्रकारका जनहरू भगवतीको आराधनामा तल्लीन हुनुहुन्छ र सबै भक्तजनहरूमा पनि भगवतीको आशीर्वचन रहोस् भन्ने कामना गर्दछु। कृपा गरेर आज्ञा भो। आज्ञा तप्ततो दैत्य चण्डमुण्ड पुरोगमः चतुरङ्ग गलोपेतः ययुरव्यादुतायुधः ददृशुस्ति ततो देवी मीषद्भासं व्यवस्थितं सिंहास्योपरि शैलेन्द्र शृङ्गे महति काञ्चने। शुम्भ निशुम्भको आदेश प्राप्त गरेर बडो बलशाली चण्डमुण्ड आफ्ना करोडौँ सेनाहरू लिएर हिमालय कन्दरामा प्रवेश गरो, हिमालयका टाकुरातिर प्रवेश गरो। गएर टाढैबाट गर्जन गर्दछ, जसरी भए पनि जे गरेर भए पनि मेरा मित्र धूम्रलोचन एवं सकल सेनाहरूलाई मारेर अहङ्कार आएको होला होइन, अब हामी त्यसै छोड्नेवाला छैनौँ। जसरी पनि घिसारेर हुन्छ कि केही गर्न नसके हामी मारेर भए पनि हाम्रा राजालाई तिम्रो यो शरीर लगेर बुझाउँदछौँ। राजाको आज्ञा नमान्ने यस्ती अहङ्कारी रहेछौ तिमी। नाना प्रकारका तुच्छ वचनहरू बोल्न लागे। भगवतीलाई असाध्यै क्रोध आयो। भगवती क्रोध हुनका साथमा भगवतीका वाहन सिंहलाई पनि असाध्यै क्रोध आएको छ। क्रोध पनि यसैले आएको हो, शान्ति ल्याउनका लागि क्रान्तिको पनि जरुरत छ। क्रान्ति गरेपछि सबै शान्ति पनि हुन सक्छ। त्यसैले शान्त बसिरहनुभएका योगी, सन्त, मुनिन्द्र, ज्ञानी, पाण्डित्य, भक्तवृन्दहरू जो शान्तपूर्वक चुप लाएर बसेका छन् नि, उनीहरूलाई चलाउन नजानु।
शान्त भएर बसिरहेको गोमन सापलाई चलाउन पनि नजानु, किनभने तिमीलाई टोक्न आउँछ। त्यसरी साधु सन्त महापुरुषहरू पनि शान्त भएर एकोहोरो ध्यान गरेर मङ्गल गान गरेर भगवानको चरण कमलको चिन्तन गरेर बसिरहनु भएको हुन्छ। त्यहाँ जिस्क्याउन जानु हुँदैन। जिस्क्याउँदाखेरिमा यदुकुल भूषण भगवान कृष्ण सहित दाउ दयाल बलराम एवं 56 कोटी यदुवंश नाश भएको कुरा यहाँहरूलाई अवगतै छ। भगवतीको समीपमा दुर्वचन बोल्ने दुष्टात्मा चण्डमुण्ड पनि यस्तै प्रकारका अहङ्कारले भरिएका शुम्भ निशुम्भका सेनाहरू हुन्, अधिपतिहरू हुन्, असाध्यै बलशाली भएका। भगवतीले विचार गर्नुभयो, शरीरमा असाध्यै प्रकारको त्यो देख्दै रिसले चुरमुराउनु भयो अनि शरीर त्यसै समयमा खरानी जस्तो कालो भयो। हेर्दाखेरि शुष्क मांसादि भैरवम भनेको छ, शुष्क मांस खाइरहेको, बागम्बरको छाला ओढ्नु भएको, खटवाङ्ग हातमा लिनुभएकी, शरीरभरि केही नभएकी, हड्डी मात्र हुनुभएकी, यस्तो प्रकारकी डर लाग्ने काली करालीले आफ्नो स्वरूप धारण गर्नुभयो। महाकाली नामले भगवती विख्यात हुनुभयो। यी महाकालीले विचार गर्नुभयो, यी सम्पूर्ण प्रकारका राक्षसहरूलाई एक क्षणमा नै वध गर्दछु भन्ने भावनाले शङ्ख बजाउनु भएको छ, घण्ट बजाउनु भएको छ। त्यसैले शङ्ख घण्टको आवाज सुनेर कसैलाई यो हृदय असाध्यै दुःख भन्ने सम्झनु, यहाँभित्र कुनै प्रकारको पिशाच पसेको छ भन्ने बुझ्नुपर्छ। त्यसैले शङ्ख घण्ट भनेको मङ्गलानाम इति मङ्गलम, मङ्गल गराउने चिज हो। यसैले भगवानको पूजा गर्दा, भगवतीको पूजा गर्दा जुन शुभमय कार्यहरूमा पितृको पूजा बाहेक बाँकी कार्यमा हामी शङ्ख, घण्ट, डमरू, अनेक प्रकारका प्रणव, बाजा गाजा, नृत्य गान गर्दछौँ। यो मङ्गल गानहरू हो, मङ्गल उत्सवहरू हो। ती भगवती सम्पूर्ण प्रकारका ती सेनाहरूमाथि लडाइँ गर्न लाग्नुभयो, जाई लाग्न लाग्नुभयो, सबैलाई चिमोटेर कसैलाई खान लाग्नुभयो, कसैका रगत पिउन लाग्नुभयो। अहङ्कारको रगत हो सज्जनहरू यो। फेरि यो भगवती त अचम्म के रहेछ भन्नु होला हो, यो सम्पूर्ण शरीरै उसैको हो, यो शरीर त्यो भगवतीकै हो, उसकै शक्तिद्वारा चल्दछ। एक एक रगतका कणहरूमा महाकाली, महालक्ष्मी, महासरस्वतीको शक्ति फैलिरहेको हुन्छ। हामी अज्ञानताका कारणले बलशाली छौँ भन्ने घमण्डत्व आउँदछ। हामीमा केही पनि बल छैन सज्जनहरू, हामीसँग कुनै प्रकारको बल छैन। आद्या शक्ति जगतजननीको कृपाले, आशीर्वचनले हामी बलशाली भएका हौँ। हामी देख्न सक्ने भएका हौँ, सुन्न सक्ने भएका हौँ, बुझ्न सक्ने भएका हौँ। या देवी सर्वभूतेषु धात्री रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर स्तुति गरिएको छ। ती भगवतीको स्वरूपको जनले गान गर्दछन्। महाकाली स्वरूपेण दुर्गदेवी नमस्तुते, चतुर्वक्त्रे महामाये रौद्र रूपे महेश्वरी महाकाली स्वरूपे च दुर्गदेवी नमस्तुते। हामी बारम्बार स्तुति गरिरहेका हुन्छौँ। त्यही भगवती जगज्जननीले सम्पूर्ण सेनाहरू, सिंहले सारा प्रकारका सेनाहरूमाथि जाइ लाग्यो, सापलाई मार्दछ, पन्जाले हिर्काउँदछ, किनकि अनन्त कोटि शक्ति स्वरूपिणी जगत जननीको आशीर्वाद सिंह शार्दुललाई परेको छ। खान लाग्यो भगवती, डरलाग्दो शरीर भीम काय रूप धारण गरिबक्सेको छ। चण्डमुण्डका सम्पूर्ण सेनाहरूमाथि जाइ लाग्नु, सब मर्न लागे। अब चण्डमुण्ड पनि धुमधामसँगले लडाइँ गर्न आए। अनेक प्रकारका अस्त्र शस्त्र आदिहरू प्रहार गर्दछ। भगवतीले सबैलाई आ गरेर मुखैमा सबै लिइदिनु।
उसका लागि यो युद्ध ठुलो होइन सज्जनहरू, किनभने जसले पालनहार, जसले बनाउन जानेको छ नि, उसले बिगार्न पनि जानेको छ। जसले बिगार्न जानेको छ उसले बनाउन पनि जानेको छ। त्यसैको नाम भगवान। त्यसैले जगतजननी भगवतीका कृपाले हामीले जन्म पायौँ। हाम्रो व्यवस्थाहरू राक्षसी स्वभावको भयो, तैपनि एक दिन त्यो भगवतीले माफ दिने कोसिस गर्नुहुन्छ। संवादद्वारा बुझ भनेर बारम्बार जनहरूलाई बुझाउने कोसिस गर्नुहुन्छ। मान्दै मानेनन् भने सबैको अहङ्कारलाई क्वाप्लाक्क पारेर खानुहुन्छ। चण्डमुण्डको सारा शक्तिहरूलाई भगवतीले ग्रहण गर्नुभयो। बाणहरू सबै आफ्ना मुखभित्र लिनुभयो। अब बाणले सजिनु भएकी भगवती कति राम्री देखिनुभयो, कति सुन्दर देखिनुभयो, विचार गर्नुहोस् त राजन भन्नुहुन्छ। उहाँलाई कुनै प्रकारको असर भएन। भगवतीले सहजै प्रकारद्वारा चण्डमुण्डलाई वध गर्नुभयो। अनन्त कोटि सूर्यका समान तेजोमयी शक्ति धारण गरेर चण्डमुण्डको शिर अलग गरिदिनु र त्यो शिरलाई आफ्नो हातमा लिएर हे राजन कैलाशमा भगवतीका पासमा, महाकालीका पासमा जानुभयो र गएर भन्नुहुन्छ, भगवती हजुरका श्री आज्ञाले मैले यो कार्य सम्पन्न गरेँ। अब महाकाली रूप धारण गरिबक्सेर हजुरले यो दिव्यमय चण्ड मुण्डका मालिक अथवा शुम्भ निशुम्भलाई हजुरले वध गरिबक्सेस भनेर आज्ञा भयो। बडो प्रसन्न हुनुभएकी भगवतीले ओहो, आज हजुरले यो दिव्यमय कार्य गरेर मेरो अगाडि देखाइदिनु भयो। हजुरको नाम चामुण्डा नामले चण्डमुण्डलाई वध गरेको हुनाले चामुण्डा नामले विश्वमा जनहरूले पूजा गर्नेछन्। चामुण्डा नाम विश्वमा विख्यात हुनेछ। चामुण्डा भनेर हजुरको आराधना यसै कसैले गर्दछन् भने सारा शत्रुहरू आफै नाश हुन्छन्। यसैले हामीले चामुण्डा भनेर, चण्डी भनेर, चामुण्डा भनेर भगवतीको आराधना गर्दछौँ। चामुण्डा भगवती नामले आज सारा पीठहरूमा भगवतीको पूजा अर्चन वन्दन हुने गर्दछ। त्यस्ती भगवती महाकाली महालक्ष्मी महासरस्वतीको स्वरूपिणी चामुण्डा भगवतीलाई म बारम्बार वन्दन गर्दछु र साक्षात् भगवती जगदम्बाको यो दिव्यमय कृपा प्राणी मात्रका लागि अभय प्रदान गर्न, देवहरूका लागि अभय प्रदान गर्न, राक्षसहरूका लागि अन्त्य गर्नका लागि भगवतीको यो दिव्यमय आवाहन हुन्छ। भगवती आई सवारी भइबक्सिन्छ, प्रकट लीला स्वीकार गर्नुहुन्छ। त्यसो हुनाले हे राजन, हजुरहरूको कार्य पनि यो भगवतीका दिव्यमय शक्तिको उपासनाले, यो व्रतको उपासनाले, भगवतीका यज्ञ यागहरू गर्नाले यो कार्यहरू सफल हुन्छ। गुमेका चिजहरू फेरि प्राप्त हुन्छन्। म यो दिव्यमय अमृत क्रमशः तपाईँहरूलाई श्रवण गराउँदछु र भगवतीका अनुष्ठान तपाईँहरूलाई गराउँदछु भनेर मेधा ऋषिले आज्ञामयको दिव्यमय अमृत श्रवण गरेर वैश्य समाधि एवं सुरत भूपाल राजा असाध्यै खुसी हुनुभयो र ऋषिका पाउमा साष्टाङ्ग दण्डवत गर्नुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय रसामृत यहाँ परिपूर्ण हुन्छ। न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिकथा न जाने मुद्रास्ते तदपि च न जाने बिलपदम्। ॐ भगवती जगदम्बिकायै नमो नमः।